नमस्ते, आज हामीले तपाईहरूको लागि बोरा पुस्तकको छोटो सारांश लिएर आइसकेका छौँ। बोरा नेपाली समाजको यथार्थ, गरिबी, सङ्घर्ष र मानव संवेदनालाई गहिरो रूपमा प्रस्तुत गरिएको भावनात्मक उपन्यास हो। यस कृतिले विशेष गरी गाउँघरमा बस्ने निम्नवर्गीय मानिसहरूको पीडा, दुःख र बाँच्नका लागि गर्नुपर्ने सङ्घर्षलाई मार्मिक ढङ्गले चित्रण गर्छ। उपन्यासको केन्द्रमा एउटा वृद्ध आमाको जीवन छ, जसले जीवनभर दुःख, अभाव र समाजको व्यवस्था सहेर पनि आफ्नो परिवारप्रतिको माया र जिम्मेवारीलाई कहिले छोड्दिनन्। बोरा यहाँ केवल एउटा सामान बोक्ने वस्तु मात्र नभई दुःख, जिम्मेवारी र जीवनभर मानिसले बोकेर हिँड्ने पीडाको प्रतीकका रूपमा प्रयोग गरिएको छ। कथामा गरिबीले मानिसको सपना कसरी दबाउँछ, समाजमा हुने विभेदले मानिसलाई कति कमजोर बनाउँछ र प्रेम तथा ममताले कठिन परिस्थितिमा पनि कसरी बाँच्ने शक्ति दिन्छ भन्ने कुरा देखाइएको छ। पात्रहरूको जीवन यति यथार्थपरक छ कि पाठकले उनीहरूको पीडा आफ्नै जस्तो महसुस गर्न सक्छ। लेखक अर्पण भण्डारीले सरल तर भावुक भाषा प्रयोग गरेर समाजको कठोर यथार्थलाई प्रस्तुत गरेका छन्। कथाभरि आउने भावनात्मक दृश्य, सङ्घर्ष र सम्बन्धहरूले पाठकलाई गहिरो प्रभाव पार्छ। यो उपन्यासले विशेष गरी आमाको त्याग, मानवता र गरिब वर्गको जीवन सङ्घर्षलाई निकै संवेदनशील रूपमा चित्रण गरिएको छ। समग्रमा भन्नुपर्दा बोरा केवल एउटा कथा होइन, समाजका दबिएका आवाज र पीडित मानिसहरूको प्रतिनिधित्व गर्ने शक्तिशाली कृति हो। यसले पाठकलाई जीवनको वास्तविकता, मानवीय संवेदना र परिवारको महत्त्वबारे गहिरो सोच्न बाध्य बनाउँछ।